यो सटल साइन दिनुभएको हो कि हजुरको समग्र नेप्से मार्केटमा के छ हजुरको यसो जिज्ञासा पाउँ।
अरे बाबा, अब रातो टी सर्ट किनेको छु, कहिले लगाउने यार, कहिले त लगाउनु पर्यो नि होइन। साइन पोजिटिभ छ, मार्केट राम्रो छ, रातो हरियो लगाएर केही हुनेवाला छैन होइन। त्यसलाई चाहिँ नेप्सेसँग नजोडौँ, त्यही राम्रो हुन्छ होइन।
तर अनि यो आज फाइनेन्स त अब बढ्नु त बढ्ने बेलामै आएको हुनुहुन्छ, हजुरको विचारमा यो फाइनेन्समा अब फेरि अब भएकोमा अलि अब अलरेडी त छनु छु, तर फेरि अझै एन्ट्री गर्ने फुल फेजमा एन्ट्री गर्दा हुन्छ कि हजुरले के सल्लाह दिनुहुन्छ दिपेन सर?
म फेरि भन्छु होइन, मैले किन भनिरहेको छु भने फाइनेन्समा मेरो धेरै इन्क्लिनेसन छैन। मसँग सेयर त छ फाइनेन्सको, तर मैले ट्रेडिङ गरेको छैन। मैले होइन, त्यसले साथीहरूले आरएलएफएलको बारेमा सोध्दै हुनुहुन्छ। मैले आज अलिकति किनेको छु आरएलएफएल पक्कै पनि, त्यसको केही कारणहरू छन्, तर म ट्रेडिङको लागि छुइनँ है। फाइनेन्समा म ट्रेडिङको लागि छुइनँ, त्यति चाहिँ पक्का हो है। ट्रेडिङको लागि म विकास ब्याङ्कमै छु, अल्ट्रा लो क्याप विकास ब्याङ्क।
हजुर
जति दिन लागोस् डबल ट्रिपल गरेर नै छाड्छु, चाहे कोही खुसी होस् दुखी होस्, तर सोचेपछि गर्छु नै, जेसुकै होस्।
नमस्ते दाइ, नमस्ते।
नमस्ते।
हजुर, जियुएफएलतिर आए जस्तो लाग्थ्यो दाइ।
जिएफएलमा छैन हजुर।
हजुरको प्रमोटर सेयर त छ नि होइन दाइ त्यसमा?
प्रमोटर छु, बेच्न खोजिरहेको छु, चाहियो भने भन्नु होला। युएफएलको प्रमोटर सेयर बढी छैन, 50-60 हजार किता होला, 50,000 किता होला।
हेलो। हेलो।
हजुर।
अनि 200 तल झारेँ मैले, हेलो हेलो धेरै भयो।
हेलो।
200 रुपियाँमा कसैलाई चाहियो भने गोर्खाको प्रमोटर सेयर 50-60 हजार किता छ, म दिन तयार छु है। सानो किता चाहियो भने पनि हुन्छ, 10,000 5,000 किता चाहियो भने पनि हुन्छ है।
हजुर।
200 रुपियाँमा चाहियो भने लिनु होला।
गोर्खाले चाहिँ किन हजुरले चाहिँ त्यसो ट्रेडिङ रूपमा नलिनु भएको होला त?
त्यो लिने प्रक्रिया के छ सर?
के त्यस्तो नराम्रो केही न्युजहरू आउनु लागेको हो कि हजुर गोर्खामा चाहिँ?
त्यस्तो केही पनि होइन यार, आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो स्ट्राटेजी बनाइन्छ, त्यही स्ट्राटेजी अन्तर्गत तपाईँहरूलाई भनेको, अरू त के हुनु र? यो जरुरी छैन नि सबै स्टकमा म हुन सक्दिनँ नि, आफ्नो जे क्षमता छ त्यो अनुसार काम गर्ने हुने के होइन भन्नु त।
अनि प्रमोटर त हजुरको चाहिँ 50,000 किता छ होइन र सर?
हो।
त्यही त 40-50 हजार किता छ, कसै 200 रुपियाँमा मेरो प्रमोटर सेयर 5,000 10,000 किता जति चाहियो मलाई भन्नु होला, म दिन्छु ल।
हजुर। त्यो छुट्याएर दिन मिल्छ?
मिल्छ मिल्छ किन मिल्छ।
दाइ हजुर चारैवटामा एकैचोटि जानुहुन्छ कि अस्ति भने जस्तै टर्न बाई टर्न हो रहेछ?
म बाइङ त म गरिरहेको हुन्छु नि किरणजी, म तपाईँले
हजुर सर, तपाईँले अस्ति टर्न बाई टर्न सुरुमा सप्तकोशी भन्नुभएको थियो नि त, अनि त्यही कन्फ्युज भएर नि सर।
आज पनि सप्तकोशी सर्किटसम्म त पुगेकै हो नि त होइन?
हजुर होइन सर, म अरूमा नै छु, चारवटामै छु, अनि एउटैमा आउने कि के गर्ने भनेर नि।
चारैवटामा पनि बस्दा हुन्छ मेरो साथ, केही त्यस्तो छैन,
ए हजुर, त्यो अस्तिकोले अलिक कन्फ्युज बनाएर नि।
कन्फ्युज हुनुपर्ने कुनै आवश्यकता छैन है।
ए हुन्छ सर, चारवटामै हो भने त ठिकै हो।
जय सियाराम। म स्ट्रेट भनिहाल्छु नि, मलाई जे म गरिरहेको छु, जे सोचिरहेको छु त्यो त भनेकै हुन्छु नि। त्यसमा हजुर
हजुर, अस्ति तपाईँले फन्ड म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो, त्यही भएर एउटामा हुन्छु होला भन्नुभएको थियो नि त, एउटालाई बढाएर अर्कोमा जाने भन्नुभएको थियो त।
चारैवटालाई एग्रेसिभली बढाउन गाह्रो हुन्छ र चारवटामा तिनवटामा बिस्तारै एउटालाई अलिकति हाइपर ग्रोथ चाहिँ लग्न सकिन्छ कि भनेर भनेको।
ए हजुर सर, thank you sir.
जय श्रीराम दाइ।
जय सियाराम।
यो चारवटामा सिन्धु धेरै पछाडि चाहिँ भयो कि अलि माथि माथि यसलाई।
एउटा कुरा म भनौँ साथी, सिन्धु पछाडि भयो होइन, त्यो पछाडि हुने कारण के?
हजुर हजुर।
म त होइन होला, हजुरहरूले त्यहाँ सेलिङ नराख्दा आफै अगाडि भइहाल्छ नि।
होइन।
बढाउने काम त मेरो छँदैछ, म बढाइहाल्थेँ होइन, तर जति बढाउँदा पनि त्यहाँ लोभ गरेर त्यहाँ सेलिङ हाल्ने मान्छेहरू आफ्नै स्क्रिप्टलाई बिगार्दै हुनुहुन्छ। त्यसैले सेल नराखे त 2000 पुर्याउनु कुनै बेरै लाग्दैन नि। तर जति सेल राखोस् नराखोस् आफ्नो गन्तव्यहरू पुर्याउँछौँ, जे सोचेको हुन्छौँ त्यो गर्छौँ नै।
त्यो त पक्का छौँ।
कसैलाई राम्रो कसैलाई नराम्रो लागोस् के फरक पर्दैन त्यसले।
भोलिदेखि ताण्डव सुरु हुन्छ हाम्रो।
अब ताण्डव चलिरहेको छ नि यार, एउटा शब्द हो ताण्डव होइन, तर अहिले त मार्केट धेरै लङ वे टु गो र मलाई लाग्छ ultra low cap development bank पनि धेरै लामो चल्छ। म छु नि, किन चिन्ता गर्नु?
हजुर हुन्छ, ढुक्क छौँ नि हामी पनि।
हजुर जी,
हस् हस् दाइ।
हस्। अरू साथी?
त्यो रिलायन्स फाइनेन्सको चाहिँ म्याक्सिमम् भ्यालु कतिसम्म जाला सर?
मलाई के थाहा यार, फेरि तपाईँहरू त्यहीँ लग्नुहुन्छ कि थाहा हुन्न नि होइन। मैले फेरि भने कसैले सोध्छ तपाईँले आज किन्नुभयो हो, कसैले सोध्छ कि तपाईँले एग्रेसिभली जानुहुन्छ होइन, सिम्पल हो होइन। अलिअलि किनिरहेको छु, हेरिरहेको छु, कहाँसम्म जान्छ त्यो त समयले बताउँछ, मैले बताउने होइन नि।
तर फाइनेन्सको बढ्ने ट्रेन्ड मैले यसो बढ्ला जस्तो लाग्छ कि सर, यो के होला हजुरको गेसमा?
बढ्नु नै पर्छ, नबढिकन हुन्छ
हो त।
अनि
त्यसमा पनि अझै मलाई त जियुएफएल राम्रो बढ्ला जस्तो लाग्छ कि सर अझै।
त्यो त खेलाडीको हातमा,
मेरो आफ्नो एनालाइसिस यो।
हजुर खेलाडीको हातमा हुन्छ, तपाईँ खेलाडी हुनुहुन्छ भने तपाईँको हातमा हुन्छ है।
राम।
जय सियाराम रिजानजी, ल बधाई छ हजुरलाई।
धेरै धेरै धन्यवाद दाजु, म हजुरको बिग सपोर्टर होइन।
हजुर सर,
हजुरसँग एकचोटि भेट्न चाहन्थेँ।
आउनुहोस् नि हजुर। जेनिसाजी प्लिज माथि तल गरिदिनु होला सबै साथीहरूलाई है, माथि ल्याउने र झार्ने काम गरिदिनु।
केही कुराहरू हजुरसँग भेट्न चाहन्थेँ सर।
हजुर जी रिजानजी भन्नुहोस् न रिजानजी।
अनि यहीँ भन्दाखेरि अब अलि हजुरको ट्रेडिङ स्ट्राटेजीमा अलिकति ह्याम्पर पर्छ जस्तो फिल आयो क्या मलाई।
मलाई केही फरक पर्दैन यार। खुदी को की हर तकदीर से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा क्या।
मलाई चाहिँ
हजुर
हजुरकै स्ट्राटेजी हेर्थेँ, बुझ्थेँ, फलो गर्थेँ क्या दाजु। अनि हजुरको त्यो ग्याप ओपन गरेको सबै मैले त्यो रिलेटेड रिसर्च गरेको थिएँ। अनि लास्ट सेकेन्डमा हजुरको 10 किताले कोडिङ गरेर तल झारेको कुराहरू सबै रिसर्च गरेको थिएँ।
हजुर सर,
त्यो सर्किट लगाउँदाखेरि के हजुरको 10 किताले कोडिङ गरेर तल झारिदिन्छन् कि, केही साथीहरू मेरा पनि छन् कि त्यस्ता।
हजुर हजुर,
अनि त्यस्तो गर्नु हुँदैन भनेर मैले उहाँहरूलाई सुझाव दिएको थिएँ कि।
अच्छा
अनि त्यो रिलेटेड अनि प्रिओपनमा हजुरले जुन ग्याप खोल्नुहुन्छ नि, प्रिओपनमै हजुरको एकदम धेरै अर्डर राख्थेँ र त्यो ग्याप खोल्न गाह्रो हुन्छ नि त। अनि अर्को चाहिँ हजुरको ग्याप खोल्दाखेरि 10,000 किता ग्याप कोडिङ गरेर अर्डर हालिदिन्छन् क्या ठ्याक्कै।
हजुर,
त्यो रिलेटेड कुराहरू धेरै गर्नु थियो कि भेटेर।
होइन ठिक छ हजुर।
अनि पहिल्यैदेखि
यस्तो छ कि हजुर तपाईँले चाहेर पनि नचाहेर पनि अब जो बोट ट्रेडिङ भन्दै हुनुहुन्छ हजुरले होइन, त्यो युज गर्दै आइरहेको छन् मान्छेहरूले होइन।
एकदम एकदम हजुर
अब हामीले त्यो गर्दैनौँ, तपाईँलाई थाहा छ यो कुरा।
गर्दैन एकदम हो,
मैले आजसम्म त्यो बोट ट्रेडिङ गरेको छैन। मलाई यस्तो लाग्छ नियम कानुनभित्र बसेर गर्नुपर्छ, तर नियमकारी निकायले को लागि एकजनाको लागि एउटा नियम छ, अर्कोजनाको लागि अर्कै नियम छ यहाँ भनेपछि त्यसले गर्दा तर म कसैले गर्छ भने त्यसको लागि हामी त्यसमा आपत्ति राख्नुपर्ने केही कारण छैन कि रिजानजी।
एकदम हो
लाइक
हजुर हजुर
उसले आफ्नो ट्यालेन्ट युज गरिरहेछ, उसलाई झार्दा मजा आइरहेछ, उसले गरिरहेछ, तपाईँले हामीले उसलाई कसरी रोक्ने, किन रोक्ने होइन?
एकदम हजुर।
सो उनलाई जे ठिक लागिरहेको छ, कति दिन, एक दिन गर्ला, दुई दिन गर्ला, तर अन्तिममा जित कसको हुन्छ? बारम्बार हामीले होइन कोसिस गर्ने वालों की हार नहीं होती होइन भनिन्छ नि।
हजुर। हो।
कोसिस गरिराख्ने, हामी हाम्रो गन्तव्य सधैँ पुगेका छौँ, आगामी दिनमा पनि कोही खुसी होस् कोही दुखी होस्,
हजुर। एकदम पुगिन्छ। हो।
होइन तपाईँले एक दिन झारिदिनुहुन्छ, दुई दिन झारिदिनुहुन्छ, सधैँ झार्न सक्नुहुन्न है।
हो। त्योभन्दा फरवर्ड भएर निस्किने हो नि हामी त।